नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा 5800 सवारी साधनमाथि ट्राफिक कारबाही, कारबाहीबाट 37,91,000 रुपैयाँ राजस्व सङ्कलन। बाख्रा तथा दुग्ध उत्पादन क्षेत्रका सरोकारवालासँग अन्तर्क्रिया, स्थानीय तहमा दुध र मासु उत्पादनको लागि पकेट क्षेत्र छनौट। 94 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण मुक्त हुनेहरूको संख्या 2,71,550 पुग्यो। र 14 स्टार कपको पहिलो चरणका खेलहरू सम्पन्न, बिहिबारदेखि क्वार्टर फाइनलका खेलहरू सञ्चालन हुने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
गुल्मी जिल्लामा चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 5800 सवारी साधन धनीलाई कारवाही गरिएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार साउनदेखि फागुनसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 381 ट्रक, 198 बस, 2150 जीप कार, 338 ट्र्याक्टर, 2733 मोटरसाइकललाई कारवाही गरिएको हो। जिल्ला ट्राफिक प्रमुख कृष्णप्रसाद आचार्यले मालवाहक सवारी साधनले क्षमताभन्दा बढी सामान बोक्ने, जीप कारले क्षमताभन्दा बढी सवारी राख्ने, लाइसेन्स नबोक्ने र गलत स्थानहरूमा पार्किङ गरिराख्ने गरेको बताउनुभयो। यस्तै मोटरसाइकल चालकले बिना लाइसेन्स तथा मदिरा सेवन गरी चलाउँदा कारबाहीमा पर्ने गरेको उहाँले बताउनुभयो। आचार्यले यस अवधिमा सवारी कारबाहीबाट 37,91,000 रुपियाँ राजस्व सङ्कलन भएको बताउनुभयो। यस अवधिमा जिल्लामा भएका 29वटा सवारी दुर्घटनामा 17 जनाले ज्यान गुमाएका छन्।
जिल्ला स्तरीय सरोकारवाला विचार विमर्श मञ्चको बैठक गुल्मीको सदरमुकाम तमघासमा सम्पन्न भएको छ।
Nepal livestock sector innovation आयोजना विकेन्द्रित आयोजना सहयोग इकाइ बुटवलको आयोजनामा जिल्ला स्तरीय सरकारवाला विचार विमर्श मञ्चको बैठक बुधबार गुल्मी सदरमुकाम तमघासमा सम्पन्न भएको हो। बाख्रा पालन तथा दुध उत्पादनको क्षेत्रमा काम गर्दै आएको Nepal livestock sector innovation आयोजना बुटवलको आयोजनामा सरकारवाला बीच अन्तर्क्रिया गरिएको हो। स्वच्छ मासु उत्पादन तथा दुग्ध उत्पादनको क्षेत्रबारे जानकारी लिने र दिने उद्देश्यले बैठकको आयोजना गरिएको Nepal livestock sector innovation आयोजना बुटवलका योजना अनुगमन सूचना अधिकृत लोकराज भूषालले बताउनुभयो। 2074 फागुनदेखि आयोजना कार्यान्वयनमा आएको थियो। परियोजना 2080मा समाप्त हुने भएकाले सक्दो सेवा सुविधा लिन सरकारवालालाई आग्रह गरिएको छ। विश्व बैंक, नेपाल सरकार, लाभदायी वित्तीय संस्थाहरूको संयुक्त लगानीमा पशुपालन अन्तर्गत बाख्रा पालन र दुग्ध उत्पादनको क्षेत्रमा परियोजनाले काम गरेको सूचना अधिकृत लोकराज भूषालले बताउनुभयो। बैठकले गुल्मी जिल्लाका स्थानीय तहमा दुध उत्पादनको लागि व्यावसायिक गाई भैँसी पालन पकेट क्षेत्र छनौट गरेको छ। मासु उत्पादनको लागि व्यावसायिक बाख्रा पालन पकेट क्षेत्र छनौट गरिएको छ। यसैगरी दुग्ध सहकारीहरूको क्षमता विकासको लागि क्षेत्र छनौट, बाख्रा पालनको लागि व्यावसायिक र संस्थागत विकासको लागि मल्टिप्लायर हर्डको क्षेत्र छनौट लगायतका निर्णय गरिएको छ। कार्यक्रममा बोल्दै Nepal livestock sector innovation आयोजना सहयोग इकाइ बुटवलका सूचना अधिकारी तथा पशु चिकित्सक लोकराज भूषालले लुम्बिनी प्रदेशका गुल्मी, रूपन्देही, परासी, पाल्पा, बर्दिया, अर्घुखाँची र कपिलवस्तु जिल्लामा परियोजना लागू भएको जानकारी दिनुभयो। पशु वस्तुहरूको उत्पादकत्व वृद्धि, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि तथा साना पशुपालक कृषक तथा पशुवस्तु विशेष मूल्य श्रृङ्खलामा आधारित उद्यमहरूको जलवायु अनुकूल क्षमता सुधार गर्न पनि आग्रह गर्नुभयो। नेपालका कुल 28वटा जिल्लाका 290वटा स्थानीय तहमा परियोजना सञ्चालन हुने गरी 4वटा आयोजना व्यवस्थापन इकाइ स्थापना गरिएको छ। जसअनुसार बुटवलमा रहेको कार्यालय एउटा विकेन्द्रीकृत सहयोग इकाइ हो। यो आयोजनामा नेपालभरका कुल 28वटा जिल्लामा 6 वर्षमा कुल 115 मिलियन अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ। बैठक जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीको प्रमुख आतिथ्यता, जिल्ला समन्वय समिति अधिकारी विजय कुमार कार्कीको अध्यक्षतामा सम्पन्न भएको थियो। बैठकमा जिल्लाका विभिन्न क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
गुल्मी जिल्लामा आर्थिक वर्ष 2077-78 मा राहदानी लिनेको संख्यामा कमी आएको छ। राहदानी लिनेको संख्या घटेपछि राजस्व सङ्कलनमा समेत कमी आएको छ। विशेष गरी कोरोना भाइरस कोभिड-19 का कारण विदेश जानेको संख्यामा कमी आउँदा राहदानी लिनेको संख्या घटेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। हेरौँ यसै सम्बन्धी एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा गत वर्षभन्दा यो वर्षमा राहदानी लिनेहरूको संख्यामा कमी आएको हो। गत आर्थिक वर्षमा 3242 जनाले राहदानी लिएका थिए। यो वर्षमा 2466 जनाले राहदानी लिएका छन्। राहदानीबाट मात्रै आर्थिक वर्ष 2077-78 मा 1,26,32,500 राजस्व सङ्कलन भएको जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। 76 र 77 को तुलनामा आर्थिक वर्ष 77 र 78 मा राहदानी लिनेहरूको संख्या र राजस्वमा कमी आएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनुभयो।
यस आर्थिक वर्ष 77-78 को साउनदेखि हालसम्म यस जिल्लाबाट वितरण भएका नागरिकताहरू 7034वटा नागरिकताहरू हामीले वितरण गऱ्यौँ, जसमा पुरुष 3664 र महिला 3370 छ। र नेपाली राहदानीको हकमा अघिल्लो आर्थिक वर्षमा सोही अवधिमा 3242 जनाले, अहिले चाहिँ 2466 जनाले राहदानीको लागि आवेदन दिएका छन् भने यस आर्थिक वर्षमा यो राहदानीबाट उठेको राजस्व भनेको 1,26,32,500 रुपियाँ छ।
उहाँले कोभिड-19 को प्रभावका कारण राहदानी र राजस्व सङ्कलनमा कमी आएको बताउनुभयो। आर्थिक वर्षमा 7034 जनाले नागरिकता लिएका छन्। पुरुष 3664 जना र महिला 3370 जनाले नागरिकता लिएका हुन्। राहदानी लिनेहरूको सङ्ख्यामा कमी आए पनि स्थानीय सरकारले बेरोजगारी हटाउन सकेको छैन। विदेश जाने युवाहरूलाई यहीँ रोजगारको वातावरण सिर्जना गर्ने हो भने राहदानी लिनेहरूको सङ्ख्यामा यसै गरी कमी आउने देखिन्छ। सूर्य सुनार, बी टेलिभिजन, गुल्मी।
अनेरा सोबियु जिल्ला कमिटी गुल्मीले बैठक सम्पन्न गरेको छ।
जिल्ला सदरमुकाम तमघास स्थित मदन आश्रित स्मृति भवन पार्टी कार्यालयमा सम्पन्न बैठकले 37 सदस्यीय सचिवालय सदस्य रहने व्यवस्था अनुसार मनोनित गरेको अनेरासुबी गुल्मीका संयोजक विमल छन्त्यालले बताउनुभयो। केही बाँकी सचिवालय सदस्यहरू भूगोल, आरक्षण तथा संगठन निर्माणको अभियानसँगै पदपूर्ति गरिने निर्णय भएको छन्त्यालले बताउनुभयो। बैठकले अनेरासुबीको केन्द्रीय कमिटिको सर्कुलर अनुसार विद्यालयदेखि विश्वविद्यालयसम्म संगठन सुदृढीकरण तथा विस्तार अभियान गर्ने निर्णय गरेको छ। बैठकमा अनेरासुबी केन्द्रीय कमिटी सचिवालय सदस्य काशीराम पाण्डे, केन्द्रीय सदस्यहरू वासुदेव घिमिरे, उदय अर्याल, चिरञ्जीवी गेवाली लगायतको सहभागिता रहेको थियो। बैठकको सहजीकरण जिल्ला सहसंयोजक दशरथ पाण्डेले गर्नुभएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 94 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ।
2781 जनाको PCR परीक्षण गर्दा 94 जनामा कोरोना पुष्टि भएको र अहिलेसम्म नेपालमा कोरोना पोजिटिभ हुनेको संख्या 2,75,518 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 55 जना निको भएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,71,550 जना पुगेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना संक्रमणका कारण 3014 जनाले ज्यान गुमाएका छन्।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले देशका लागि अबको निकास भनेको निर्वाचन भएको बताउनु भएको छ।
नेपाल प्रेस युनियन दाङले बुधबार घोराईमा गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले देशलाई जटिल परिस्थितिबाट निकास दिनको लागि निर्वाचन गराउनु पर्ने बताउनु भएको हो। नेता कोइरालाले अबको निकासको लागि निर्वाचनको विकल्प अरू नभएको बताउनुभयो। यससँगै सरकारले घोषणा गरेको निर्वाचन संविधान विपरीत भएकाले काङ्ग्रेसले विरोध गर्नु परेको बताउनु भएको थियो। देशलाई अप्ठ्यारो परिस्थितिबाट निकास दिनको लागि अबको विकल्प भनेको निर्वाचन भएको पनि केन्द्रीय सदस्य कोइरालाले जिकिर गर्नुभयो। उहाँले निर्वाचन बहुमतको सरकारले गर्न नमिल्ने भएकाले दलहरू मिलेर अल्पमतको सरकार गठन गर्नुपर्ने समेत बताउनुभयो। नेता कोइरालाले निर्वाचनको लागि मङ्सिर वा चैत उपयुक्त समय हुने उल्लेख गर्नुभयो। निर्वाचनको लागि चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले नै गर्न उपयुक्त हुने भन्दै त्यसका लागि काङ्ग्रेसले पार्टीको महाधिवेशनको मितिलाई ध्यान राख्नुपर्ने समेत बताउनुभयो। नेपालको परिस्थितिमा कम्युनिस्टले निर्वाचन गराएका घटनाहरू नभएको भन्दै काङ्ग्रेसले पार्टीको महाधिवेशनलाई ध्यानमा राखेर निर्वाचनको मिति तय गर्नुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेसलाई सशक्त र बलियो पार्टी बनाउनको लागि काङ्ग्रेसमा नेतृत्व परिवर्तनको आवश्यकता रहेको बताउनुभयो। आउने महाधिवेशनबाट कार्यकर्ताहरूलाई गुटको भन्दा पार्टीको नेता छान्न समेत उहाँले आग्रह गर्नुभएको छ। काङ्ग्रेस जनताबाट टाढा हुँदा पार्टी कमजोर बन्न पुगेको भन्दै नेता कोइरालाले काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूलाई जनतासँगको दूरी कम गर्न आग्रह गर्नुभएको छ। त्यसका लागि उहाँले जनताको हरेक दुःख र सुखमा साथ दिन समेत आग्रह गर्नुभयो। त्यसैगरी नेता कोइरालाले जनतालाई काङ्ग्रेसको पक्षमा ल्याउनको लागि शिक्षा र स्वास्थ्य निशुल्क बनाउने नीति बनाएर काङ्ग्रेस अगाडि बढ्नुपर्ने समेत बताउनु भएको छ। यता पार्टी महाधिवेशनको विषयमा पत्रकारले प्रश्न गर्दा आफू सभापति बाहेक अन्य पदमा नजाने पनि नेता कोइरालाले स्पष्ट पार्नुभयो।
14 स्टार कप 2077 को पहिलो चरणको खेलहरू बुधबार सम्पन्न भएका छन्।
बुधबार दोस्रो दिनको पहिलो खेल अर्जै माध्यमिक विद्यालय अर्जै गुल्मी र अर्जुन इङ्ग्लिस बोर्डिङ स्कुल तमघासबीच भएको थियो, जसमा अर्जुन बोर्डिङलाई 3-1 ले पराजित गर्दै अर्जै माध्यमिक विद्यालय क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अर्जै माध्यमिक विद्यालयका छात्र Sunil Pariyar player of the match हुनुभएको छ भने बुधबार नै भएको दोस्रो खेलमा आदर्श विद्याश्रम तमघास र रिडी माध्यमिक विद्यालय रिडी गुल्मीबीच भएको छ, जसमा आदर्श विद्याश्रमलाई 2-1 ले पराजित गर्दै रिडी माध्यमिक विद्यालय रिडी गुल्मी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। रिडी माध्यमिक विद्यालयका छात्र Krishna Gautam player of the match हुनुभएको छ। बुधबार नै भएको तेस्रो खेलमा Gandaki English boarding school Tamghas र ब्रिलियन्ट युनाइटेड एकाडेमी तमघास बीच भएको छ, जसमा ब्रिलियन्ट युनाइटेड एकाडेमीलाई 2-0 ले पछि पार्दै Gandaki English boarding school quarter फाइनलमा प्रवेश गरेको छ। गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र Subhash Karki player of the match घोषित हुनुभएको छ। यसरी बुधबार पहिलो चरणका खेलहरू पनि सम्पन्न भएका छन्। बिहिबारदेखि क्वार्टर फाइनलका खेलहरू सञ्चालन हुने क्लबका अध्यक्ष विक्रम बुढाथोकीले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा 5800 सवारी साधनमाथि ट्राफिक कारबाही, कारबाहीबाट 37,91,000 रुपैयाँ राजस्व सङ्कलन। बाख्रा तथा दुग्ध उत्पादन क्षेत्रका सरोकारवालासँग अन्तर्क्रिया, स्थानीय तहमा दुध र मासु उत्पादनको लागि पकेट क्षेत्र छनौट। 94 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण मुक्त हुनेहरूको संख्या 2,71,550 पुग्यो। र 14 स्टार कपको पहिलो चरणका खेलहरू सम्पन्न, बिहिबारदेखि क्वार्टर फाइनलका खेलहरू सञ्चालन हुने। हवस् त अहिलेलाई बी न्युज यति नै, अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।